नमस्कार, यहाँहरूलाई हाम्रो ब्लगमा स्वागत छ। आज चाहिँ हामी छाला सुकुवा डाँडा, जसलाई चाहिँ लिम्बू भाषामा सेहोनाम्लाङ भन्दो रहेछ, अनि जुन चाहिँ पर्यटकीय ऐतिहासिक पर्यटकीय स्थल हो। यो ठाउँ चाहिँ तिनवटा गाउँपालिकाको सिमाना जोड्छ, जसमा चाहिँ भनेको फाल्गुनन्द गाउँपालिका, कुमाई गाउँपालिका र मिक्लाजुङ गाउँपालिका जोडेको सिमाना रहेको ठाउँमा छ। अनि यो चाहिँ धेरै हाइटमा छ। अहिले अब यहाँ तलसम्म मात्रै बाइक पुग्यो, त्यहाँदेखि माथि चाहिँ हामी हिँड्दै जान्छौँ।
सास बढेर।
अनि हामी चाहिँ केही माथिसम्म हिँडेपछि यहाँ जङ्सनमा आइपुग्यौँ। यहाँ चाहिँ पुरा म्यापहरू थियो, अनि म्याप हेरेर हामी चाहिँ फाल्गुनन्द बसेको गुफा त्यहाँ हुँदै उता छाला सुकुवा, जहाँ चाहिँ मेन छाला सुकाएको थियो नि, हो त्यो छाला सुकाएको ठाउँमा चाहिँ जान लागेको है। यो ऐतिहासिक स्टोरीको बारेमा यसको कथाहरू चाहिँ एउटा युट्युब च्यानलमा छ भनेर यहाँ भाइहरूले कुरा गर्दै हुनुहुन्थ्यो।
जाउँ न ल, हेलो हेलो।
म लान्छु म त।
म जान्छु है। ल लु जाउँ जाउँ। लु गयो गयो गयो।
म त
छिरिन्छ हामी जस्तो मसिनो त मजाले। तपाईँ पछाडि पर्नुभयो।
यो हो नि त पारा।
म त धुलै नलागी जान्छु नि।
हो त्यो चाहिँ हो नि त।
ब्यागले आँटेन।
को कता?
ब्यागले आँटेन।
म पनि अड्क्यो भने।
सुदीप के भन्छ त्यहाँ पुगेर? ला।
दाजु त अड्की पनि होला हौ।
गाह्रो हुन्छ।
हामी जस्तो
म त अड्किन्छ। अन्त साथै कसरी गयो सुदीप?
पहिला त साथै छिरेको सानोमा।
आउनुहुन्छ पछि सर।
लु हिँड अगाडि।
ओए।
यहाँ पनि गुफा, गुफा, सानो गुफा।
को छिर्यो अघि?
होइन होस्, नछिरुमै भरे।
नछिर्नु है भरे बिचमा अड्किनुहुन्छ नि।
त्यो हाम्रो खानेकुरा चाहिँ दिएर छिर्दा हुन्छ।
सकिँदैन।
कसरी छिरेको गयो? गएन, माथि नै छन् उनीहरू त, उनीहरू त माथि आएको नि त।
ल यो चाहिँ हो है छाला सुकुवा डाँडा। यहाँ सुकाएको छाला चाहिँ हो अरे क्या, मेन सुकेको छाला सुकुवा। यसको त स्टोरी नै रहेछ नि त, युट्युबमा खोजेर हेर्नु होला छाला सुकुवा डाँडा पाँचथरको होइन। आइपुग्यो बल्ल बल्ल। तर यहाँ आएपछि चाहिँ आनन्दै यो हो नि त ठाउँ भनेको।
घर पनि छ।
हे यहाँ त
यो दुलो चाहिँ, यो चाहिँ किल्ला गाडेको हो। ए पहिला
ए यो दुलो दुलोहरू
यस्तो ढुङ्गामा कहाँ झारो हुन्छ? झारो।
ऊ यो डाँडादेखि प्राय सबै देखिन्छ, तर आज कुहिरो लागेको छ।
हिमाल पनि राम्रो देखिन्छ होला नि भाइ यहाँदेखि त।
हजुर,
हिमाल पनि साह्रै राम्रो देखिन्छ होला है।
हिमाल अलिअलि देखिन्छ होला।
चैतमा आउनुपर्ने रहेछ नि त यहाँ गुराँस हेर्नलाई। आमा गुराँस सबै सुकेको छ।
छाला सुकाउन।
बाँकी के सुकुवा?
अब हामी लाग्यौँ कता अरे?
खोला।
खोला सुकुवा होइन, छाला सुकुवा। यहाँ अस्ति गुराँस फुलेको बेलामा आउनुपर्ने रहेछ, गुराँसहरू फुलिसकेछ ठ्याक्कै चैतमा नि, चैत लाग्दो।
याङदेन
लु लैजाउँ भाइ, चढ्नु त यो बोटमा सुरिलो रहेछ।
यहाँ चढ्यो भने त मै मरिहाल्छु होला नि।
टुप्पामा पुग्दाखेरि त अनि एकैचोटि घर पुगिने होला नि, अर्कै घर तर स्वर्गको घर।
खुली लो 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 दाजु त चकचक गर्दै हुन्छ। अब लाग्यौँ हामी फर्केको भन्दा पनि यता अर्को ठाउँ पनि रहेछ घुम्ने ठाउँ। यो चाहिँ हामी मिक्लाजुङ घुम्यौँ। अब अर्को उता कुम्मायक पनि छ अरे हौ, छाला सुक्खाको एक पाटा। अनि कुम्मायक हुँदै जाने। यो सानसानो बाँसहरू रहेछ यहाँ त। रेड पान्डा पनि पाउँछ कि क्या हो दाजु? ए यो चाहिँ हो निगालो। रेड पान्डाहरू पाउनु पर्ने नि, यस्तोहरू पाउने ठाउँमा।
ल फुल त माथि नै छोडेर आउनु हो।
गुरु फाल्गुनन्द गुफा बसेको जाने बाटो।
यस्तो छ र गुफा छ मैले सुनेको थिइनँ। छाला सुकुवा छ, पौडी
बिमारी त्यहाँ छ होइन, घुम्ने भनेर म
के गरेको त्यो? रगतमा छौ तिमी। कस्तो घना जङ्गल नि। यस्तो अँध्यारो ठाउँमा त अनि मुर्छा परिहालिन्छ नि एक्लै। पहिला त नि यहाँ डाका लाग्थ्यो होला नि। तर्से पनि हौ।
यहाँ पनि गइन्छ भरे आउँछ।
नमुना फेरि काठफल जस्तो हुँदैन नि।
हामी फेरि पनि त्यही अघिको जङ्सनमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अघि हामी सुरुमा फाल्गुनन्दको जुन त्यो मार्ग थियो नि गुफा, उहाँ बस्ने गुफा हुँदै उता छाला सुक्खाको त्यो डाँडामा पुग्यौँ होइन, ढुङ्गामाथि थियो नि। अनि त्यसपछि पालु मालु गुफाहरू पनि पुग्यौँ। त्यहाँदेखि अहिले चाहिँ हामी फेरि यो जङ्सनमा फर्केर यहाँदेखि उता देवस्थल जाँदैछौँ। अनि यो चाहिँ भेटी चढाउने ठाउँ रहेछ। हामीले चाहिँ फुलहरू पत्ताहरू के केहरू चढायौँ। अनि यहाँ चाहिँ दाईहरू उहाँहरू पहिला मामली जाँदा यही बाटो हिँड्नुहुन्थ्यो अरे, अनि त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। त्यसपछि हामी सरासर देवस्थलतर्फ लाग्यौँ। बाटो चाहिँ एकदम रमाइलो थियो है, रमाइलो छ। यहाँको रुखहरू पनि कस्तो कस्तो छ, पुरानो पुरानो रुखहरू नि।
रुखको गुफा एडभेन्चर। हजुर
हेर ल।
कुकु। यो चाहिँ सिद्धादेवी के अरे?
सिद्धदेवी मन्दिर क्षेत्र
वाउ,
भित्र जानु
जुनै भए नि ढोकेर बजाउनु न।
त्यो नयाँ छ नि हो, त्यो चाहिँ बच्छ होला।
त्यो नयाँ एउटा गोल्डनवाला। लो ढिलो आयो नि गुराँस सकेर।
अस्ति आउनु पर्ने होइन।
ओहो अन्त
म त सेवा
जङ्गलको बिचको घर। त्यो चाहिँ आङसराङ हो।
ओसाङको बजार
ए यही पो रहेछ नि।
ओसाङ त्यही त अघि हामीले त्यहाँ किनेको।
किनेको चाहिँ यता भयो।
यहाँ पनि छ घर, जङ्गलको बिच बिच डाँडाको टुप्पी टुप्पी। के हो यस्तो? एकदम नेचर लभर होइन, मान्छे छ ऊ गाग्रो पनि छ।
पुरानो घर होला हौ भनेर पुरानो घर होला भनेको
नेचर लभर अनि के भन्छ यसलाई, नाना कुछ भी नै। पुरानो घर होइन।
अरे अरे सुन्नु फेरि म त यस्तो छु कि
आउने आम्बे कुबियान्द्री
होइन, म त घोया बिरुवाको भारी हुँ, म त बोक्नु कहाँ सक्छु।
यहाँ यो एउटा सेतो बोट कति राम्रो फुलिरहेको थियो, सेतै थियो पुरा। यो के को बोट होला है?
फर्केको अब हामी
फर्केको अवस्था।
अर्को देवस्थल हौ यहाँ। हो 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 हो, लु यो बाटोबाट गएको हामी। यो लडियो भन्छ बिस्तारै आस्ते आस्ते, धुलै धुलो।
हट के थियो? ल ल ल बिस्तारै।
लडिन्छ है।
कता जानु यहाँबाट फेरि भाइ?
यतै
मणियाङले बाटो देखाउँछ नि। हौ यो अन्त्यमा
चिप्लिन चाहिँ नचिप्लु।
चिप्ल्यो भने त चोटै चोट।
अन्त्यमा फर्मुला क्यान्सल भएर यो त एउटा ढुङ्गा हल्यो भने त विपदैमा छ है।
ओ मिक्लाजुङमा कहाँनिर कमेरे गुफा छ अरे?
खान पर होला हौ 4 नम्बरमा, साबिक 4मा
ढुङ्गा त झर्दैन यत्रो भुइँचालो हल्लाउँदा त नझर्।
होइन होइन होइन, त्यस्तो
ठुलो पर्छ सुदीप।
लु लु जाउँ अब आउ त।
खै यहाँ तल छिरी गयो।
कता हौ कता? ल फेरि यता पो, ऊ यताबाट होला,
बिस्तारै
फेरि माथि नै उकालो गइन्छ है।
आइपुग्यो।
यता आउन है दाजु, यहाँ चाहिँ वाङ्गा रहेछ नि, फेरि वास्सै मुनि पसिन्छ।
गुफा त सकियो त सबै।
सक्यो जाने बाटो पो फेरि अप्ठ्यारो निस्क्यो बल्ल।
खतरा ढुङ्गा रहेछ यहाँनिर।
खेर गइने रहेछ नि त यहाँ त, अलिक एक्लै आयो भने त।
अड्किरहेको
रेडी? अँ
अरे हौ कति छिटो हौ।
थरा र खुट्टा काम हो त नि।
ल मान्छे निस्किएको छैन हौ,
ए ढुङ्गा आएन
ला फेरि माथि हुनुहुन्छ त नि दाजुहरू।
ठुलो मान्छेहरू त अड्किन्छ नि।
होइन त, तल माथि भएछ त।
अनि थेवायुमा बस्ने ठाउँ यो।
त्यही भनेको हो।
पहिला पहिला त अनि यस्तो ओडारको उ थियो नि त होइन युग।
अन्तिममा आएर तलतिरको देवस्थल भ्रमण पनि गरियो। त्यसपछि साँझ पनि पर्न थालेको थियो अनि हामी घरतिर लाग्यौँ। अनि यो चाहिँ सुलुम्फी हो। यहाँ चाहिँ यहाँ बहिनीले नानीको लागि के के किन्ने भनेर एकछिन पर्खाइमा पर्खेर बस्यौँ। त्यसपछि सरासर लाग्यौँ उता अघि सेवा भन्ने ठाउँबाट हुँदै निस्किँदै गएको। अब अघि जहाँबाट एकजना भाइ चढ्नु भाइलाई पर्खेको थियौँ नि, त्यहीँबाट फेरि उहाँसँग छुट्नु पर्यो।
एकजना भाइ चाहिँ यहीँबाट
अनि हामी त्यहाँदेखि सरासर लाग्यौँ घरतिर। ल है त, आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भयो। See you next video. Thank you for watching.